चाहिँ साथीहरू यतिको भयो है, मलाई चाहिँ यतिको मनपर्छ अनि मैले चाहिँ यस्तो बनाएँ। तपाईँहरूले जस्तो मनपर्छ त्यस्तो बनाउन सक्नुहुन्छ। अब उम्ल्यो पनि तातो पानी भएकोले गर्दा है, मजाले उम्ल्यो पनि। यसलाई चाहिँ अब यो चाहिँ छोरा, अनि तिमी केलाउनु लागेको?
हजुर।
के साग हो यस्तो झमझम्ती?
यो चाहिँ मिनारी साग हो।
चिन्यौ? कहिलेदेखि चिन्यौ?
अस्ति।
कसले भन्यो? हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा सेलिना राई टुवेल युट्युब च्यानलमा एकदमै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ है साथीहरू। अनि के छ हजुरहरूको नयाँ नौलो खबर? हिजोआज के गर्दै हुनुहुन्छ? अनि यस समयमा यस च्यानलमा कोही नयाँ साथीहरू उपस्थित हुनुभएको छ भने कृपया लाइक सब्सक्राइब गरिदिनु होला है त साथीहरू। म चाहिँ सास पनि भइरहेछ, म चाहिँ बजारसम्म जाँदैछु साथीहरू। हेर्दै गर्नु होला आजको यो भ्लग हेरेर रमाइलो लिनु होला है त साथीहरू। ल म चाहिँ बजार आइपुगेँ। आज चाहिँ तुवालै तुवालो लागिराखेको छ यतातिर चाहिँ। मैले काट्नै पर्दैन। ल साथीहरू, म चाहिँ आइपुगिसकेँ। आइपुगिसकेर पनि म चाहिँ यहाँ यो मासुलाई चाहिँ मैले चाहिँ तातो पानी लगाएर यहाँ एकचोटि उमालेर फाल्नलाई मैले रेडी गरेको छु है। अनि मैले ग्यास पनि ओपन गरिसकेको छु। मैले चाहिँ यसरी एकचोटि फालेपछि चाहिँ म चाहिँ यो यसको यस्तो बोसोहरू चाहिँ धेरै जान्छ कि, अनि मलाई राम्रो लाग्छ। अनि मैले चाहिँ यसरी तयार गर्न लागेको छु है त। ओहो हो, ल अब चाहिँ उम्लेछ। यतिको भएपछि चाहिँ अब यो निकालेर फालिदिने हो। ल अब चाहिँ साथीहरू यतिको भयो है। मलाई चाहिँ यतिको मनपर्छ अनि मैले चाहिँ यस्तो बनाएँ। तपाईँहरूले जस्तो मनपर्छ त्यस्तो बनाउन सक्नुहुन्छ। अब यतिको भएपछि चाहिँ मैले सबै मसलाहरू लाउँछु। भ्याप्प छोपिदिने हो सबै मसलाहरू लाएर। अब चाहिँ धेरै बेसार पनि फेरि खास चाहिँ मलाई चाहिँ ठिक लाग्दैन कि, अनि यति नै लाउने हो बेसार चाहिँ। अनि अब सबै कुरा लाउने हो यो मसलाहरू पनि। म चाहिँ एकैचोटि आज चाहिँ एकदम छिटो खाले खाना बनाउन लागेको छु है। सबै लगाइदिने एकैचोटि। उता अलग्ग भएर खेल है, पर पर भएर खेल। ल अब चाहिँ यत्तिको भएछ है, यत्तिको हेर्नुहोस् त। कान्छा रग रग नगरी बस है, रग नगरी। अब चाहिँ भनेदेखिलाई सबै एक दुईवटा मसला लाएर म चाहिँ यसलाई एकछिन अब नुन पनि म चाहिँ अहिले लगाइहाल्छु है। अनि यो दुईटा तेजपत्ता लगाइदिने। अब यसलाई मजाले चलाउनु पर्छ। अब यसलाई एकछिन छोप्ने हो।
ल, अब चाहिँ भने यतिको भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथी। अब यतिको भएपछि म चाहिँ यसलाई आज सुप मजाले लगाइदिने हो, सुप लगाएर बनाउने हो। उम्ल्यो पनि, तातो पानी भएकोले गर्दा है मजाले उम्ल्यो पनि। यसलाई चाहिँ अब यति उम्ल्यो भन्दैमा राख्नु भएन, यसलाई चाहिँ अब एक दुई सिटी मजाले लगाइदिने हो अझ। अब चाहिँ मजाले यसलाई चाहिँ यसरी एक दुई सिटी चाहिँ लगाइदिने हो। यो चाहिँ छोरा, अनि तिमी केलाउनु लागेको?
हजुर।
के साग हो यस्तो झमझम्ती?
यो चाहिँ मिनारी साग हो।
चिन्यौ? कहिलेदेखि चिन्यौ?
अस्ति।
कसले भन्यो तिमीलाई?
तपाईँले।
ए हो। अनि यो चाहिँ अब केलाएर आज बनाएर खाने है त हामी नभए। ल ल साथीहरू, हामीले चाहिँ यो मिनारी साग हो, तपाईँहरूले पनि चिन्नुहुन्छ होला होइन। यो काठमाडौँदेखि मलाई दिदीले पठाउनु भएको साग हो। अनि सागलाई चाहिँ यसरी केलाउँदैछौँ हामी। केलाएर चाहिँ यो चाहिँ अहिले म कसरी बनाउने छु भनेर चाहिँ हेर्दै गर्नु होला, म तपाईँलाई देखाउने छु। मेरो छोरा चाहिँ थाकिसक्यो, हामीले चाहिँ केलाइ पनि सक्यौँ साथीहरू। हेर्नुहोस् त, यसरी केलाएको छौँ। यो चाहिँ धेरै बढेको है साथीहरू, धेरै समय नखाएर यस्तो भएको हो। अनि ल हेर्नुहोस् त, यसरी केलाइसक्यौँ। अब यसलाई मजाले धुने हो। अब यसलाई चाहिँ एकछिन हल्का उमाल्ने हो। एकछिन उम्लेपछि चाहिँ अनि अरू काम गर्ने। ल, अब सिटी पनि लाग्यो, पाक्यो अब। ल साथीहरू हेर्नुहोस् त, अब यतिको भयो है, ठ्याक्कै यतिको उमाले चाहिँ यसलाई पानी फ्याँकिदिने। ल, अब चाहिँ मजाले मैले एकछिन उमालेको बाहिर निकालेर पनि है उम्लिसक्यो। अब चाहिँ रेडी भयो है साथीहरू, आजको हाम्रो पोर्कको सुप। ल हेर्नुहोस् त साथीहरू, अब रेडी भयो। यसलाई हल्का अरू केही गर्नु पर्दैन, थोरै हल्का नुन, धेरै पनि पर्दैन है यसलाई चाहिँ। ल, यति नुन छरिदियो भने अनि यसलाई अब चलाइदियो। ल, रेडी भयो है त साथीहरू, हेर्नुहोस् त। मेरो श्रीमान पनि धेरै समयको यात्रापछि आइपुग्नुभयो। अनि आज चाहिँ हामीले यस्तो सुप बनाएर खाएको छौँ होइन। यसरी खाने है साथीहरू, मिनारी साग चाहिँ हो त्यसरी चोबेर चप्प सिकिसकेका छन् यहाँ हाम्रो फ्यामिलीहरू चाहिँ प्रायः सबैले। आमामा, खुर्सानी धेरै खानुभयो है, पेट पोल्छ है। अनुग्रह, लु खाऊ है, कम कम मजाले खानुहोस् ल। ल साथीहरू, यो चाहिँ मेरो खाना रेडी भइसकेको छ। अब म चाहिँ खाना खान लागेको है। यहाँ मेरो पुन्टी आज बाबा आएकोले गफ गरेको गरे, बाबासँग बोलाएको बोलाएकै छ। धेरै समयपछि आउनुभएको। हो। ए है साथीहरू, मेरो छोरा त यहाँ सुति पनि सक्यो। अब म पनि सुत्नु पर्ने छ जिन्दगानीमा। म चाहिँ भने यहीँ बसिरहेको छु जाडो भएर है। मैले चाहिँ बेलुकाखेरि अलिक जाडो जाडो भएर मैले चाहिँ यस्तो ड्रेस लगाएर अब सुत्न पनि लागेको भनौँ न। अहिले चाहिँ चर्च गएर आएको, अब चाहिँ हामी सुत्न लागेको साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला है साथीहरू। कमेन्ट, एउटा मिठो कमेन्ट तपाईँहरूले छोडिदिनु होला भन्न चाहन्छु। अनि जतिजना साथीहरूले मलाई यति धेरै धेरै माया सपोर्ट दिइराख्नु भएको छ, धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि आफ्नो ख्याल गर्नुहोला, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है त साथीहरू। आउने भ्लगहरूमा हामी भेट्ने नै छौँ। आजको भिडियो अब चाहिँ अन्त भएको म चाहिँ सूचना गराउन चाहन्छु। मेरो छोरा मुखमा हात लगाएर आनन्द बसिरहेको छ। ल साथीहरू, बाई बाई साथीहरू, take care, see you soon.